भिजिट भिसा प्रकरणले सांसदमा अझै तनाव, अघि बढ्न सकेन सांसदको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टीलाई फकाउनै सकेन नेपाली काङ्ग्रेसले। भिजिट भिसा प्रकरणमा छानबिन समितिको ग्यारेन्टी भए माओवादीले सदन चल्न दिने। भिजिट भिसा प्रकरणमा गृह सचिव पनि छानबिनमा तानिए, प्रधानमन्त्री कार्यालयले सोध्यो स्पष्टीकरण। अहिले देशको राजनीतिकमा उतार चढाव भइरहेको पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाडौँका मेयर बालेन्द्र र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीचको विवादले बजेट नै अन्यलमा। स्वास्थ्य मन्त्रीलाई हर्क साम्पाङको प्रश्न, कार्यकर्ताको भावनालाई 3 करोड दिने सिटी अस्पताललाई कति दिनुहुन्छ? मौलाउँदै नीतिगत आर्थिक अनियमितता। पार्टी कार्यालय बनाउन सरकारी बजेट, सत्ता गठबन्धन भत्काएर संसद अवरोध खुलाइने, केपी शर्मा ओलीको सत्ताच्युत हुन सक्ने। राष्ट्रिय सभाबाट पनि पानी जहाज विधेयक 2081 भयो पारित। आखिर नेपाललाई कहाँ पुर्याउला त पानी जहाजले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव, प्रधानमन्त्रीको प्रतिबद्धतामाथि अनुगमन गर्न ओभरसिज राखौँ। मधेसमा ठेकेदार र बिचौलिया मार्फत योजना छनौट, सत्तारूढ दल नेकपा एमालेकै सांसदले गरे विरोध। 4 दिनको गिरावटपछि सोमबार सेयर बजार भयो सुधार। रवि लामिछानेको पक्राउ प्रतिशोधपूर्ण, गृहमन्त्रीको राजीनामा हुनै पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको भनाई। महावीर पुनको प्रश्न, नेपालमा भ्रष्टाचार विरुद्धको साहसी मन्त्री प्रधानमन्त्री कहिले आउने होला? अमेरिकाले 37 नेपालीलाई मध्यराती बोरा र चप्पल बोकाएर काठमाडौँ किन फर्कायो त? यसबारे महत्त्वपूर्ण जानकारी। अमेरिकाबाट निष्कासन हुने नेपालीलाई डिबी परेका र विद्यार्थी भिसामा जाने समेत को को परेका छन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको राजस्वको स्रोत सङ्घले खोसिदियो र भिजिट भिसा प्रकरणमा सहमतिका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 5 बुँदे प्रस्ताव के के लग्यो त? यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भई जिल्ला गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणमा सहमतिका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 5 बुँदे प्रस्ताव लगेको छ। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले छुट्टै प्रस्ताव लगेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 बुँदामा भिजिट भिसाको दुरुपयोग तथा मानव तस्करी बारे छानबिन गर्न उच्च स्तरीय समिति बनाउन प्रस्ताव गरेको छ। गत जेठ 13 गतेदेखि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक पनि मुछिएको भन्दै प्रतिपक्षले सदन अवरुद्ध गरिरहेका छन्। विपक्षी दलले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन बनाउन माग गर्दै आइरहेका छन्, तर सत्तापक्ष भने तयार भएका छैनन्। एक नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरूमा गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने भनेर उनले प्रस्ताव लगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रत्यक्ष संवैधानिक क्षेत्र अधिकारमाथि अतिक्रमण नगरी विभाग विगत केही वर्षहरूमा भिजिट भिसाको नाममा भएको मानव तस्करी र सङ्गठित अपराधमा सरकारी संयन्त्र, travel agency, man power company, airlines र नेपाली तथा विदेशी नियोगहरूको संलग्नता भएको आशंका हुँदा यसको व्यापक र बहुआयामिक अनुसन्धान गर्न 5 दिनभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने, जसले तालिकासहित सम्माननीय प्रधानमन्त्री मार्फत आएको सरकारी प्रतिबद्धताको अनुगमन गर्न सर्वपक्षीय सांसदहरू सम्मिलित हुनुपर्ने पनि बताइएको छ। यसैबीच छानबिन समितिको कार्यक्षेत्र, TOR संरचना व्यवस्थापन र अधिकार निर्धारण गर्न सम्पादन समिति एक दिनभित्र गठन गर्ने पनि उसले प्रस्ताव राखेको छ। छानबिन प्रक्रियामा गृह मन्त्रालय मातहतका अध्यागमन विभाग, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र अन्य सरकारवाला निकायहरूसँग प्रभावकारी समन्वय गर्दै छानबिन पारदर्शी तथा तथ्यमा आधारित र समय सीमाभित्र निम्न कार्यहरूमा समिति केन्द्रित हुने बताइएको छ।
यसैबीच भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दलहरू रासपा, राप्रपा, एकीकृत समाजवादी पार्टी लगायतका दलहरूले पटक पटक सांसद अवरोध गर्दै आएका छन्। अवरोध हटाउन सभामुख देवराज घिमिरेसहित सत्ता र प्रतिपक्षी दलहरूबीच निरन्तर छलफल हुँदा पनि सहमति जुट्न सकिरहेको छैन। आज पनि दर्शक महानुभावहरू विपक्षीहरूको अवरोधका कारण प्रतिनिधि सभाको बैठक आधा घण्टाका लागि स्थगित गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा छानबिन समितिको ग्यारेन्टी भई माओवादीले सदन चल्न दिने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। गृहमन्त्रीको राजीनामा माग गर्ने विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लचिलो बनेको छ। भिजिट भिसा प्रकरणका कारण अवरुद्ध सदन सुचारू गर्न नेपाली काङ्ग्रेसले मध्यवर्ती प्रस्तावमा माओवादी केन्द्रले सहमति जनाए पनि अन्य विपक्षी दल तयार नहुँदा सांसदको अन्यलता अझै पेचिलो बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान पूरा गरिसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन प्रणाली सुधार गर्ने तथा विस्तृत अनुसन्धान गर्न समिति गठन गर्ने गरी सहमति गर्न काङ्ग्रेसको प्रस्ताव छ। यो प्रस्तावमा प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी लचक देखिएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृहमन्त्री रमेश लेखकमाथि अहिले नै छानबिन हुनुपर्ने अडान कायमै राखेको छ। अब गृहमन्त्रीले सदनमा होइन छानबिन समितिमा बोल्ने हो भनेका रासपाका नेताहरू पनि कोही नरम बनेका छन्। उनीहरूले छानबिन समिति गठन पहिला गर्नुपर्ने बताउन थालेका छन्। पहिला छानबिन हुने सुनिश्चितता हुनुपर्दछ, हामी सांसद अवरोध खुलाउन तयार छौँ। माओवादी केन्द्रका एक पदाधिकारीले भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको आरोप लगाउँदै विपक्षी दलहरूले लगातार सदनमा अवरोध गर्दै आएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा गृह सचिव पनि छानबिनमा तानिएका छन्। प्रधानमन्त्री कार्यालयले स्पष्टीकरण सोधेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयबाट भिजिट भिसाका नाममा नेपाली युवाहरूलाई ठगेर मोटो रकम असुली र मानव तस्करी गरिरहेको प्रकरणमा गृह सचिव गोकर्णमणि दुबाडी समेत छानबिनमा तानिएका छन्। यस प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत मुछिएर आएको समयमा दुबाडीमाथि पनि छानबिन हुनुपर्ने माग उठिरहेको थियो। उनले आवश्यक भन्दा बढी कर्मचारी खटाएर अनागृत असुलीमा खटाएको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री कार्यालयलाई अनुसन्धानकै क्रममा चासो राखी स्पष्टीकरण सोधेपछि प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले स्पष्टीकरण सोधेको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले दरबन्दी भन्दा बढी कर्मचारी नखटाउन र कर्मचारीहरूलाई 7 दिनभित्र व्यवस्थापन गर्न गृह मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। साथै दरबन्दी भन्दा बढी कर्मचारी कार्यरत निकाय र कार्यरत कर्मचारीहरूको नाम नमेसी सहितको विवरण समेत प्रधानमन्त्री कार्यालयले माग गरेको छ। यदि यो निर्देशन कार्यान्वयन नभए प्रचलित कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत प्रधानमन्त्री कार्यालयले दिएको छ। दर्शक महानुभाव, यसैबीच त अहिले देशको राजनीतिक उतार चढाव भइरहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले अहिले देश राजनीतिक उतार चढावमा चढिरहेको बताएका छन्। रिटर्नरी सेन्टरको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान कार्यान्वयन गर्दै समाजवादको आधार तयार पार्न केन्द्रित हुनुपर्ने बताएका छन्। उनले भने अहिले देशको राजनीतिमा उतार चढाव छन्, तर हामी संविधान सभाबाट बनेको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान समानुपातिकता र समावेशिताको संविधान मार्फत समाजवाद उन्मुख हुने परिकल्पना गरेका छौँ। हामी समाजवादको आधार निर्माण गर्ने कुरामा लागिरहेको प्रचण्डले बताए। उनले आफूले नेतृत्वको सरकार भएको बेलामा नीति तथा कार्यक्रम र बजेटमा रिटर्नरी सेन्टरहरूलाई विशेष महत्त्व दिएको स्मरण गरे। उनले माओवादी नेतृत्वको सरकार ढालेपछि अहिलेको सरकारले रिटर्नीहरूका लागि छुट्याएको बजेट पनि अन्यत्र लगिएको दावी गरेका छन्। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र प्रमुख प्रशासकीय अधिकृत गुरागाईको बीचको विवादले बजेट अन्यलमा परेको छ। धेरैजसो स्थानीय तह आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट कस्तो बनाउने भन्ने विषयमा निरन्तर छलफलमा व्यस्त छन्। तर स्थानीय तहहरूमध्ये सबैभन्दा ठूलो आकारको बजेट ल्याउने काठमाडौँ महानगरपालिकामा अहिलेसम्म कुनै छलफल हुन सकिरहेको छैन। खास गरी मेयर बालेन्द्र शाह बालेन्द्र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच विवाद हुँदा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण विषयमा अहिलेसम्म छलफल हुन सकिरहेको छैन। विवादकै कारण लामो समयदेखि कार्यपालिका र नगरसभा बैठक समेत बस्न सकिरहेको छैन। प्रमुख प्रशासकीय अधिकृतसँगको विवादसँगै मेयर बालेन्द्र शाह बालेनको अन्य जनप्रतिनिधिहरूबीच पनि विवाद बढेको छ। यस्तै उपमेयर सुनिता डङ्गोल समेत बालेनको राम्रो सम्बन्ध छैन। टकराव चुलिँदै जाँदा महिनामा एकपटक बस्नुपर्ने कार्यपालिका बैठक 5.5 महिनादेखि अहिलेसम्म बस्न नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्वास्थ्य मन्त्रीलाई हर्क साम्पाङले प्रश्न तेर्साएका छन्। कार्यकर्ताको भवनलाई 3 करोड दिने सिटी अस्पताललाई कति दिन्छौ भनेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई कडा प्रश्न गरेका छन्। आज सामाजिक सञ्जालमा लेख्दै मेयर हर्क साम्पाङ राईले प्रश्न गरेका हुन्, सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट नेपाल तरुण दलको भवन बनाउन सहरी विकास मन्त्रालयले 3 करोड विनियोजन गरेको प्रसङ्ग निकाल्दै उनले धरानको सिटी अस्पताल बनाउन कति रकम दिने रहेछौ भन्दै प्रश्न गरेका छन्। साथै मेयर राईले सो सम्बन्धमा स्वास्थ्य मन्त्री पौडेललाई पत्र बुझाएको पनि स्ट्याटसमा उल्लेख गरिएको छ। उनले लेखेका छन्, आफ्नो कार्यकर्ताको लागि भवन बनाउन 3 करोड दिने नेपाली काङ्ग्रेसले धरानको सिटी अस्पताल बनाउन कति दिँदो रहेछ हेर्छु, पत्र बुझाएको छु। अस्ति स्वास्थ्य मन्त्रीज्यू केही दिन अघि मात्र काङ्ग्रेस निकट नेपाल तरुण दलको भवन बनाउन सहरी विकास मन्त्रालयले 3 करोड विनियोजन गरेको समाचार बाहिरिएको थियो। उक्त रकम गणेशमान सिंह स्मृति भवनका लागि विनियोजित बजेट तरुण दल भवनका लागि आएको भन्दै चर्को आलोचना समेत भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता देशमा नीतिगत आर्थिक अनियमितता फैलाउँदै गएको छ। पार्टी कार्यालय बनाउन समेत सरकारी बजेट विनियोजन भएको खुलासा भएको छ। देशको राजस्व, जनताहरूको खुन पसिनाको राजस्व कहाँ गएको छ? भ्रष्टाचारीको पेटमा हो। दर्शक महानुभावहरू, यो पछिल्लो समय छर्लङ्ग हुँदै गएको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि तत्कालीन मन्त्री परिषदले पतञ्जलीलाई हदबन्दी छुट दिलाएर जग्गा खरिद बिक्री गर्न अनुमति दिएको भन्दै अख्तियारले मुद्दा दर्ता गरेको छ। अख्तियारले यसलाई नीतिगत भ्रष्टाचार गरेको भन्दै नेपाल सहित 93 जनालाई अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले पहिलो पटक मन्त्री परिषदको निर्णयमाथि प्रश्न उठाउँदै भ्रष्टाचारको मुद्दा दर्ता गरेको हो। पछिल्लो समय राज्य सत्तामा रहेर प्रत्यक्ष आर्थिक कारोबारमा नजोडिए तापनि विभिन्न व्यापारिक घरानालाई लक्षित गरी राज्य स्तरबाटै कानुनी सहजता प्रदान गर्ने प्रवृत्ति मौलाएको छ। यसलाई पनि नीतिगत भ्रष्टाचारको रूपमै लिइन्छ। यसमा दुवै पक्षको प्रत्यक्ष लेनदेन नभए पनि अमुक व्यापारिक घरानाको व्यावसायिक जीवनमा प्रत्यक्ष लाभ पुग्ने गरी नेताहरूले निर्णय गराएका हुन्छन्। यही प्रवृत्तिको नीतिगत भ्रष्टाचारमा माधव नेपाल मुछिएपछि उनको राजनीतिक जीवनमै कालो धब्बा लागेको छ। यद्यपि यसको न्यायिक निरूपण प्रक्रिया बाँकी रहेकाले उनी निर्दोष ठहरिन सक्ने सम्भावना पनि देखिएको छ। सत्तामा रहेका दलहरूले आफू निकट व्यापारी घरानालाई सहज हुने गरी नीतिगत निर्णय गर्ने प्रवृत्ति विगतदेखि नै चल्दै आएको छ। अहिले सरकारमा रहेका दलहरूले आफ्नो पार्टी कार्यालय निर्माण गर्न सरकारी बजेट विनियोजन समेत गर्न थालेका छन्। बागमती प्रदेश सरकारको बजेटबाट नेपाली काङ्ग्रेस दोलखाको भवन निर्माण शिलान्यास गरिएको छ। दर्शक महानुभावहरू, यस्ता काण्डहरू धेरै छन्। यसअघि एमालेको मदन भण्डारी स्मारकका नाममा विभिन्न भौतिक पूर्वाधार निर्माणका लागि समेत सरकारी बजेट विनियोजन गरिँदै आएको थियो। दर्शक महानुभावहरू, लुटेराहरू हेर्न कहीँ जानु पर्दैन, नेताहरूलाई हेरे पुग्छ भनेर यति बेला चर्को आलोचना सामाजिक सञ्जालमा भएको छ। दर्शक महानुभावहरू, आउनुहोस् यसैबीच अर्को समाचारतर्फ लागौँ। सांसदको जारी अवरोध खुलाउने र वर्तमान सत्ता गठबन्धन भट्काउने गरी नेताहरू गृह कार्यमा लागेका छन्। आन्तरिक गृह कार्य जुटेका नेताहरू अदालतबाट पर्सि 28 जेठमा आउने संवैधानिक पदाधिकारी नियुक्तको निर्णय समेत पर्खिरहेका छन्। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एमाले सहित साना दलहरूको गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। प्रधानमन्त्रीको कार्यशैली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत रुचाएका छैनन्। एमालेलाई बाहिर राखेर नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी सहित साना दलको गठबन्धन बनाउने गरी गृह कार्य भइरहेको छ। यसैबीच काङ्ग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच यस बारेमा छलफल भएको दावी गरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएका प्रतिपक्षी दलहरूले छानबिन समिति गठन गरे सांसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय शनिबार देउबासँगको भेटमा प्रचण्डले भेटमा आइतबार प्रतिपक्षी दलको बैठकमा यसको ब्रिफिङ गरेको बुझिएको छ। प्रचण्डले भिजिट भिसा प्रकरणमा सत्ता पक्षबाट छानबिन समिति बनाउने प्रतिबद्धता व्यक्त भए सदन खोल्न सहयोग गर्नुपर्ने बताएको भन्दै बैठकमा सहभागी एक नेताले बताए। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो राम्रो छलफल भएको बताउँदै प्रचण्डले सदनको अवरोध खोल्नका लागि छानबिन समिति प्रतिबद्धता भए सहयोग गर्नुपर्ने बताए। गृहमन्त्री रमेश लेखकको राजीनामा बटन लाइन बनाएका प्रतिपक्षी दलहरू एकाएक किन उनको राजीनामा नआइकन नै सांसदको जारी अवरोध खोल्ने गरी लचक हुनुपर्ने प्रचण्डले संकेत गरे। अब जब प्रचण्डले देउवालाई पछिल्लो समय पटक पटक भेटेपछि नयाँ गठबन्धनको समेत छलफल अगाडि बढेका छन्। प्रतिपक्षी गृहमन्त्रीको राजीनामा ब्याक भएको चर्चा छ। राजनीतिक कोर्सका लागि पनि सदनको अवरोध खुलाउन सहयोग गर्नुपर्ने मत प्रचण्डको रहेको बैठकमा एक सहभागी नेताले बताएका छन्। तर रासपा प्रवक्ता एवं सांसद मनिष झाले प्रतिपक्षी दलले गृहमन्त्रीको राजीनामाको विषय छोडेको जस्तो देखिए पनि त्यस्तो नभएको बताए। उच्चस्तरीय छानबिन समिति बनेपछि त्यस समिति छानबिन गर्ने बताउँदै उनले त्यसपछि राजीनामाको विषय पनि त्यसै नै आउने बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय सभाबाट पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 पारित भएको छ। सभाको आजको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राखेको उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट पारित भएको हो। त्यसअघि बैठकले विध्यान व्यवस्थापन समितिको प्रतिवेदनसहित पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरिएको थियो। उक्त प्रस्तावमाथिको छलफलमा सांसदहरू सुरेश कुमार आलीमगर, रुक्मणी कोइराला, तारामान सोवर, डाक्टर बेदुराम भूषाल र विष्णुबहादुर विश्वकर्माले भाग लिएका थिए। सो प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री दाहालले प्रस्तुत विधेयकको आन्तरिक जलमार्गमा जलायन सञ्चालन गर्न मार्ग प्रस्तुत गर्ने तथा जलमार्ग मार्फत नेपालको पहुँच समुद्रसम्म पुग्ने विश्वास व्यक्त गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 30 गते शुक्रबार अपराह्न 1:15 बजे बस्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगर उपमेयर सुनिता डंगोलको राजस्वको स्रोत सङ्घले खोसेको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले स्थानीय तहहरू अझै पनि सङ्घ सरकारसँग निर्भर बन्नुपर्ने गरेको गुनासो गरेकी छन्। सङ्घीयताको दृष्टिले आगामी आर्थिक वर्ष 2082-83 को सन्दर्भमा काठमाडौँमा भएको कार्यक्रममा उनले अधिकांश स्थानीय तहको बजेट सङ्घीय सरकारले उपलब्ध गराउने अनुदानमै निर्भर रहेको बताएकी छिन्। अधिकांश स्थानीय सरकारको बजेट सङ्घीय सरकारबाट आएको अनुदानले नै बन्ने गरेको उनको भनाइ छ। अहिले पनि 80% भन्दा बढी बजेट सङ्घीय सरकारको अनुदानमा निर्भर हुन्छ। डंगोलले भनिन्, आफ्नै राजस्वबाट स्रोत उठाउने कुरा अझै पनि धेरै पालिकामा कमजोर छ। नेपालको संविधानले बहाल कर एकल रूपमै स्थानीय तहलाई दिएको छ, तर संस्थागत बहाल करलाई आयकरका रूपमा सङ्घीय सरकारले लिइरहेको उनले बताएकी छन्। उनले भनिन्, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको राजस्वको स्रोत सङ्घले खोसेको भनेर दुखेसो पोखेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अमेरिकाबाट निष्कासन हुने नेपालीमा डिबी परेका र विद्यार्थी भिसामा जाने समेत परेको खुलासा भएको छ। अमेरिकाले अवैध आप्रवासीका रूपमा निष्कासन गरेका थप 37 जना नेपालीहरूलाई आइतबार साँझ काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएर नेपाली अधिकारीहरूलाई जिम्मा लगाइदिएको छ। यो सँगै डोनाल्ड ट्रम्प राष्ट्रपति बने यता निष्कासनमा परेर फर्काइएका नेपालीहरूको सङ्ख्या 160 भन्दा बढी पुगेको अधिकारीहरूले बताएका छन्। निष्कासनमा पर्ने मध्ये अधिकांश नेपालमा तल्लो बाटो भनेर पनि चिनिने ल्याटिन अमेरिकी देशहरू हुँदै मेक्सिको अमेरिका सीमा पार गरेर त्यहाँ पुगेको पाइएको अधिकारीहरूले बताएका छन्। अवैध रूपमा अमेरिका प्रवेश गरेकाहरूमध्ये धेरैले राहदानी पहिले नै फ्याँकेका हुनाले अधिकांशलाई वासिङटन डिसी स्थित नेपाली दूतावासले ट्राभल डकुमेन्ट बनाइदिएको थियो। दर्शक महानुभाव, पछिल्लो पटक अमेरिकाले नेपाल फर्काइएका 37 जना मध्ये 32 जना पुरुष र महिला रहेको अधिकारीहरूले बताएको छन्। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका वरिष्ठ अध्यागमन अधिकृत तथा सूचना अधिकारी अन्जन नेउपानेका अनुसार विमानस्थल आइपुग्ने बित्तिकै उनीहरूलाई प्रहरीको जिम्मा लगाइएको बताइएको छ। यसैबीच सम्बन्धित देशले हामीलाई जिम्मा लगाएपछि हामीले प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोबाट आउनु भएको थियो, उहाँहरूलाई जिम्मा लगाएका छौँ। उक्त ब्युरोले विमानस्थलमै उनीहरूसँग प्रारम्भिक सोधपुछ गरेर आफन्त तथा साथीभाइको जिम्मा लगाएको अधिकारीहरूले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः अमेरिकाले 37 जना नेपालीहरूलाई मध्यरातमा बोरा बोकाएर काठमाडौँ फर्काइदिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। सामाजिक अभियन्ता महावीर पुनले नेपालमा भ्रष्टाचारप्रति शून्य सहनशीलता भएको र जनताको लागि मरिमेटिने प्रधानमन्त्रीको अभाव रहेको भन्दै प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, अहिलेसम्म यस्तो प्रधानमन्त्री नेपालमा जन्मेका छैनन्। एक, भ्रष्टाचारप्रति शून्य सहनशीलता भएको। दुई, भौतिक स्वार्थको लागि चाकरी गर्ने लोभी तथा पापीहरूलाई टाढैबाट पहिचान गर्न सक्ने क्षमता भएको। तीनमा, जनताको रगत चुस्ने पापी राक्षसहरूबाट टाढै बस्न सक्ने साहस भएको। चारमा, चाकरीबाजहरूको लागि होइन कि जनताको लागि मरिमेटिने प्रधानमन्त्री कोही थियो वा त्यस्तो मूर्ख प्रधानमन्त्री उनले प्रश्न गरे। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन समय समयमा विभिन्न सामाजिक सञ्जालमा बोल्दै आएका छन्। उनले जनताको हितको लागि बोल्ने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच 4 दिनको गिरावटपछि शेयर बजार आज सुधारमा आएको छ। शेयर बजार बढेको बताइएको छ। लगातार 4 कारोबारको दिनको गिरावटपछि साताको दोस्रो दिन सोमबार शेयर बजारमा सुधार देखिएको हो। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 23.19 अङ्कले बढेर 2653 बिन्दुमा पुगेको छ। दिनभर हरियो रहेको बजारमा उत्साह देखिए पनि कारोबार रकम भने घटेको छ। दर्शक महानुभावहरू, गिरिबन्धु टी स्टेट प्रकरणपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अर्को अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। 4 महिनामै 2 मुद्दा दर्ता भएका हुन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आइतबार प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल विरुद्ध मुद्दा दर्ता गरेका छन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध 4 महिनामा दोस्रो अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाएको 2079-80 को बजेट वक्तव्यको बुँदा नम्बर 179 यसपालिको बजेटमा 87औं बुँदामा पार्दै अदालतको अवहेलना गरेको त्रिपाठीको जिकिर रहेको छ। अदालतले खनिजजन्य निर्यात रोक्न परमादेश जारी गरेको बताइएको छ। अदालतको फैसलामा भनिएको थियो, खनिजजन्य वा नदीजन्य प्रकृति स्रोतलाई दोहन गरी ढुङ्गा, गिट्टी, बालुवा आदि निकासी गर्ने सम्बन्धमा संविधानका व्यवस्था, भावना र मर्मत समेत अनुकूल हुने गरी संघीय विधायकीद्वारा अन्यथा व्यवस्था नगरेसम्म नेपालको कुनै पनि क्षेत्रबाट गिटी, ढुङ्गा आदिको निकासी गर्ने गराउने कार्य नगर्नु नगराउनु, मुलुकको भौगोलिक, भौगर्भिक र वातावरणीय संवेदनशीलता समेतलाई दृष्टिगत गरी प्रशासन र सुरक्षा निकायहरू समेतको परिचालन गरी हाल भइरहेको विदेशतर्फको निकासीलाई रोक्नु र वातावरण संरक्षणमा प्रभावकारी व्यवस्था मिलाउनु भनी विपक्षीहरूका नाममा परमादेशको जारी हुने ठहर्दछ। तर अर्थमन्त्री विष्णु पौडेलले जेठ 15मा संयुक्त सदनमा पेश गरेको आर्थिक वर्ष 2082-83 को बजेटको बुँदा नम्बर 87 निर्यात तथा नीति लिएपछि अदालतको अवहेलना ठहरिएको बताइएको छ। दर्शक अहिलेको बजेटमा भनिएको छ, प्राकृतिक तथा खनिजजन्य वस्तुको व्यावसायिक उत्पादन र बजारीकरणमा निजी क्षेत्रलाई सहभागी गराइनेछ। वातावरणीय प्रभाव अध्ययनबाट उपयुक्त र आर्थिक दृष्टिले सम्भाव देखिएका खनिजजन्य र नदीजन्य निर्माण सामग्रीको उत्खनन र प्रशोधन गरी आन्तरिक उपयोग र निर्यात गर्ने व्यवस्था मिलाइनेछ। त्रिपाठीले त्यतिबेला केपी शर्मा ओली प्रधानमन्त्री र पौडेल नै अर्थमन्त्री भएका बखत अध्यादेशबाट ल्याएको बजेटको बुँदा निष्क्रिय भएमा फेरि फैसलाको प्रतिकूलको प्रावधान दोहोरिनुले अदालतका फैसला निष्क्रिय पार्ने प्रयत्न गरेको दावी गरेका छन्। प्रधानमन्त्री ओली विरुद्ध यस अघिल्लो मुद्दा गत माघ 28मा परेको थियो। गिरिबन्धु टी स्टेटको जग्गा अन्यत्रको जग्गासँग सट्टापट्टाका नाममा प्लाटिङ गरी बिक्री गर्ने नीतिगत निर्णयसँगै प्रक्रिया अगाडि बढेपछि केपी शर्मा ओलीको उक्त कदमलाई सर्वोच्च अदालतले गम्भीर न्यायिक टिप्पणीको फैसला भनेको थियो। यसैबीच ओली सरकारले भूमि अध्यादेश जारी गरेपछि अधिवक्ता ओम प्रकाश अर्यालले केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दायर गरेका छन्। अदालतमा विचाराधीन मुद्दामा केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट बर्खास्त गर्न सहितका माग दावी रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच नेपाल टेलिकमको बिलिङ ठेक्कामा 33.5 करोड भ्रष्टाचार गरेको भन्दै सङ्गीता सहित 18 प्रतिवादी बनाइएको छ। नेपाल टेलिकमकी प्रबन्धक निर्देशक सङ्गीता पहाडी, तत्कालीन प्रबन्धक निर्देशक सुनिल पौडेल, सफ्टवेयर कम्पनी समेत 18 जना उप भ्रष्टाचार मुद्दा दायर गरिएको छ। पहाडी तत्कालीन प्रमुख व्यावसायिक अधिकृत थिइन्। नेपाल टेलिकमको बिलिङ सिस्टम अपरेटको ठेक्कामा 33 करोड 48,17,430 रुपियाँ हिनामिना गरेको अभियोगमा उनीमाथि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले प्रतिवादी विरुद्ध 33 करोड 48,17,430 रुपियाँ बिगो मागदाबी गरेको छ भने बिगो मध्ये खर्च भएको 9,88,41,956 रुपियाँ प्रतिवादीबाट असुलपुर गर्न मागदाबी गरिएको विशेष अदालतका सूचना अधिकारी शाखा अधिकृत यज्ञराज रेग्मीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्य प्रतिवादीमा तत्कालीन प्रमुख प्राविधिक अधिकृत प्रतिभा वैद्य, प्रमुख वित्तीय अधिकृत राजेन्द्र श्रेष्ठ, प्रमुख सञ्चालन अधिकृत झविन्द्र लाल उपाध्याय लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मेरो वकिलहरूले 1000 पृष्ठको पुराना दस्तावेजहरू अनुसन्धान गरिरहेको माधव कुमार नेपालले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको फेरि स्पष्ट पारेका छन्। पार्टीको बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकलाई आज सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले उक्त प्रकरणबारे गहन अनुसन्धान आवश्यक रहेको बताएका छन्। कानुनी उपचारमा जान कानुनविदसँग परामर्श भइरहेको जानकारी दिँदै उनले भने, अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अनुसन्धान हुँदै जाला। मैले अनुसन्धान हुनु हुँदैन भनेको छैन। म सुशासनको पक्षपति हुँ, तर मैमाथि यो किसिमको आरोप लागेको छ, यसको कानुनी उपचार हुन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले आफ्ना कानुनविदले 1000 पृष्ठको पुराना दस्तावेजहरू अनुसन्धान गरिरहेको जानकारी दिएका छन्।